त्यही दिन्छ घर जातिको सारा भर। जहाँ जहाँ पाइला राख्छौँ त्यही है सन्तानले विकासको आधार, देख्दैछ है सन्तानले विकासको आधार। यही हाम्रो सोच, हाम्रो नयाँ विचार, यही हाम्रो सोच, हाम्रो नयाँ विचार।
केशव पोखरेल राज भाइलाई चाहिँ हामीले पर्खिरहेको छौँ, किनभने आज हाम्रो नयाँ जति नयाँ पुल विजनबारी समष्टि ग्राम डल्लै नै उहाँले चाहिँ भ्रमण गर्नुभयो। आज भ्रमण गरेर अहिले पुलबजारदेखि चैम्पेरे भएर बिजनबारी आउनुहुँदैछ। उहाँलाई चाहिँ हामी पर्खिरहेको छौँ। अवश्य जित्छ एकदमै, किनभने यहाँको हाम्रो लोकल नेता, लोकल हो भाइ, पढेको पनि छ, एकदमै सोसियल पनि छ है, उहाँले काम गर्नु पनि सक्छ। त्यसले गर्दा एकदमै हामी यति साह्रो खुसी छौँ कि उहाँले अवश्य जित्छ।
पहाडमा आय स्रोत बढोस्, युवाहरू विदेश पलायन नहोस्। बदलाव होइन बदलाव ल्याउँछौँ हामी, पहाडकी रानी अझ सुन्दर बनोस्।
तपाईँको आफ्नै जन्मेको गाउँ है, रेलिङमा एउटा सानो जुलुस थियो, त्यस पश्चात कैजेलीमा एउटा जनसभा, त्यस पश्चात पुल विजनबारी समष्टिको आदि पाटा यता तपाईँको पिजम यतापट्टि हुँदै पुलबजार यहाँ बिजनबारी अहिले।
र आज तपाईँलाई यो भ्रमणमा गरेर कस्तो लागिरहेको छ?
तपाईँलाई अब यस्तो आशीर्वाद माया है, दसैँ आएको आएको छ, यसरी टिका लगाइदिएको लगाइदिएको आमाहरूले होइन, त्यसले गर्दाखेरि राम्रो छ, माहौल खुसीको छ, जनताले एउटा को एक्सपेक्टेसन छ, आशा पनि छ, अनि यो जोस पनि छ।
यो त गेम खेल्नु बाँकी छ, फिल्म त बाँकी होला।
होइन, यो अब यस्तो फिल्म नभनौँ, यो आशीर्वाद पाउने क्रम जारी छ। जे हुन्छ राम्रै हुन्छ, हाम्रो जित निश्चित छ जस्तो लाग्दछ मलाई। होइन, 8जना उम्मेदवार छन् जस्तो लाग्छ मलाई जम्मै गरेर होइन।
हजुर, मेन त यिनीहरू
होइन, त्यो हाम्रो यही त नयाँ सोच नयाँ विचार हो। They all are our competitors सबैजना, अनि कसैलाई पनि यो कम्ती यो बेसी भन्नु मिल्दैन। I respect all my opponents है। त्यसले गर्दाखेरि हामी सबै बिचमा एउटा हेल्दी कम्पिटिसन भइरहेको छ। जनताले डिसाइड गर्छ कुन चाहिँ विचारलाई मन पराउँछ।
विगत
गर्नुपर्ने काम बहुत छ। पहिला जितिसकेपछि के गर्नु सकिन्छ सबैसँग बसेर यो भन्ने कुरा, अहिले अगाडि यो गर्छु त्यो गर्छु भनेर ढाँटेको जस्तो। त्यसले गर्दाखेरि पहिला जितिसकौँ, जितिसकेपछि मलाई थाहा छ समस्याहरू, किनभने यो 16 वर्ष भयो यो दार्जिलिङ बनाउनुको लागि निक्लो। त्यसले गर्दाखेरि जितिसकेपछि क्रमबद्ध तरिकाले पहिला सबै कुरा सिस्टममा हालेर हामी काम गर्छौँ। रिम्बिकदेखि तपाईँले हेर्दै जानुभयो, तपाईँ त सायद तपाईँले सबै कभरेज गर्नुहुँदैछ। तपाईँहरूले बेसी तपाईँहरूलाई थाहा छ जुन किसिमको आशीर्वाद, जनसैलाब, माया है, उत्साह जनतामा छ जुन पाइरहेको छु, तपाईँहरूले नै बेसी भन्न सक्नुहुन्छ के हुँदैछ भने। त्यसले गर्दा मलाई हामी विश्वस्त छौँ, नयाँ सोच नयाँ विचारलाई मौका दिने, पहाडलाई शान्तिको बाटोमा हिँडाउने, रोजगारको कुरा गर्ने, नयाँ भिजन लिएर अगाडि बढ्नेहरूलाई जनताले योपालि मौका दिने मन बनाइसक्नु भएको छ। अझै प्रोग्राम हुन्छ होला हामीले सोच्दैछौँ। त्यसले गर्दाखेरि अब मेरो त अन्त घरै बिहान पनि यहीँ आउनु पऱ्यो, बेलुका पनि यतैबाट जानु पऱ्यो।
होइन होइन, त्यो अब निरव जिम्बा पनि दार्जिलिङकै हो, तर फर्स्ट टाइम आउनुभएको थियो।
अब हजुर त्यो मलाई उहाँको त्यो डोमेन हो, त्यो मेरो म केही भन्नु छैन। तपाईँले हामी हारेर पनि हामी यहीँ आएको देख्नुभयो, जितेर पनि हामी यहीँ बसेको देख्नु भएको हो। पहिला हारेर पनि यहीँ बसेको देखेको हो, कोभिडमा पनि यहीँ डुलेको देखेकै हो, सुखमा पनि यहाँ आएको हो, बिहामा पनि आएको हो, मरो पर्दा पनि आएको हो। हामी यहीँ जनतासँगै हो, हामी जाने ठाउँ केही पनि छैन बाहिर है, घर रेलिङ नै हो। अनि नयाँ सोच नयाँ विचार भनेकै जनता जिताउने हो अनि जनताको बिचमा गएर काम गर्ने हो, त्यति नै हो। त्यसले गर्दा निश्चिन्त बस्नुहोस्, हामी जनतासँग अहिले पनि छौँ, अस्ति पनि थियौँ, भोलि पनि हुन्छौँ। शान्ति प्रगतिको बाटोमा हिँडाउनुको निम्ति जुन किसिमको राजनीतिक माहौल छ यहाँनिर है, ढुङ्गा इलेक्सनको टाइममा अन्य बङ्गालको अन्य प्रान्तमा मान्छे काट्ने, गाडी फुटाउने प्रथा चलिरहेको छ। यहाँनिर अपोजिसन नेताहरू अँगालोमा डुलिरहेको स्थिति यहाँनिर देखिरहनु भएको छ। र यो माहौल हामीले बनाएको 3 वर्षमा है, हामीले गाली खाएर लान्छना सहेर हामीले बनाएको माहौल हो। यही माहौललाई बरकरार राख्न चाहन्छौँ हामी। सबभन्दा ठुलो कुरा शान्ति अनि समृद्धिको लागि जनताले एक खेप नयाँ सोच नयाँ विचारलाई मौका दिनुहोस्, यही भन्न चाहन्छु। जोइन्ट डिसिसन मैले भने नि, राजनीतिमा सबैको आफ्नो आफ्नो एक्जिस्टेन्सको लागि आफ्नो आफ्नो डिसिजन हुन्छ, त्यो उहाँहरूको पार्टीको डिसिजन हो, त्यसमा मलाई भन्नु केही पनि छैन।
गाउँ बस्ती र सहर बजार घुम्दै हिँड्नेछौँ, गीत आयो ल है खुसा गरौँ है, सुन्दर पहाड बचाउनलाई सिटी बजाउँ है। हाम्रो एक एक यी अमूल्यले पहाडको उज्जवल भविष्य लेखौँ। पहाडमा आय स्रोत बढोस्, युवाहरू विदेश पलायन नहोस्। बदलाव होइन बदलाव ल्याउँछौँ हामी, पहाडकी रानी अझ सुन्दर बनोस्।
नालो छ, नालो छ।
भाइ नमस्ते। ल म त हुनु पर्दैन रहेछ। मेरो बोसोलाई म लगाउँछु नि। याद गर्नुहोस् है ल। अब मुकेश तल झर्नु न, तल आउँदैछ। भाइ हो, आशीर्वाद दिनुहोस् शान्तिको लागि। अब गाउँकै मान्छे हो। ल आन्टी नमस्ते। खै दाजु अङ्कल?
तल्लोबाट आएछ नि त।
राज काकाहरूलाई भेटिहाल्नु नि। लाल काका अङ्कल नमस्ते।
यहाँबाट झर्नु पाए त राम्रो थियो। उता।
खुला छ, खुला छ।
ल काका, अङ्कल अब भोलि दिल्ली जानुभएको छ भन्नुभयो हो। मैले अस्ति माथि पनि ट्राई गरेँ हो, के गर्नु मान्छे त तपाईँ दिल्ली जानुभएको छ, कता जानुभएको छ भन्यो।
आँखाको अपरेसन यहाँ गरेर बसिरहेको।
अब छोरालाई सघाउनुपर्छ के गर्नु?
मैले त प्रायःलाई भनिदिएको छु हो, गाउँकै भाइ छोरा उठेको छ, याद गर्नु भनेर। मुस्लिम भोट त अलिकति के बाँडिन मुस्ताक अस्ति।